आगामी जुन महिनामा हुन लागेको एनआरएन अमेरिकाको निर्वाचनमा आयोवा राज्यका पुरुषोत्तम बोहराले महासचिव पदमा उम्मेदवारी दिएका छन्। अमेरिकामा रहेका नेपालीहरूको हित र समग्र एनआरएनहरूका साझा मुद्दाहरू लिएर मैदानमा आएका बोहराले यहाँहरूको मतको अपेक्षा गरेका छन्। महासचिव पदमा निर्वाचित भएमा बोहराले विभिन्न माध्यमबाट सार्वजनिक गरेका प्रतिबद्धताहरू पूरा गर्न कटिबद्ध रहने बताएका छन्। पुरुषोत्तम बोहराले यहाँहरूको अमूल्य मतका लागि हार्दिक अपील गरेका छन्। तपाईको अमूल्य मत पुरुषोत्तम बोहरालाई नै किन?
मैले भन्न खोजेको कुरा के हो भने राजनीतिले मात्रै सङ्गठनलाई डोर्याउने हो, राजनीतिले मात्रै त्यो संस्थालाई कुशल, दक्ष र दिशानिर्देश गर्न सक्छ। त्यसकारण हामीले गर्ने भनेको असल राजनीतिको कुरा हो, खुराफाती राजनीतिको कुरा होइन। हामीले गर्ने भनेको नेपालमा जुन खालको राजनीति भइरहेको छ, जुन पृष्ठभूमिमा राजनीति भइरहेको छ, त्यस्तो राजनीति अब गरियो भने, गर्न खोजियो भने, कसैले त्यसको नेतृत्व गर्छ भने त्यतिखेर हाम्रो राजनीतिले, हाम्रो दक्षताले, योग्यताले र हाम्रा अनुभवले चुनौती दिने हो, खबरदार भन्ने हो। त्यसकारण मैले भन्छु राजनीतिले मात्रै दिशानिर्देश गर्छ। त्यसकारण साथीहरू, राजनीति शब्दबाट तर्सिनु पनि कुनै जरुरी छैन। हिजो विगतमा गरेको अनुभव, त्यसकै आधारमा पुरुषोत्तम बोहरा यो मञ्चमा उठेर आज तपाईँहरू समक्ष महासचिवको भोट माग्दैछ।